कहिलेकाहीँ कुनै कुनै यस्ता गीत र म्युजिक भिडियोहरू सार्वजनिक हुन्छन् जुन भिडियोको यदि समीक्षा हामीले हिट नेपालमा गरेनौँ र हामीले हिट नेपालमा म्युजिक भिडियोको समीक्षा गरिरहँदाखेरि केही यस्ता गीतहरू आउँछन् जुन गीतको समीक्षा गरेनौँ भने सायद पत्रकारिताको धर्म पनि नरहला। आज एउटा यस्तै म्युजिक भिडियोको समीक्षा हामी हिट नेपालमा गर्दैछौँ जुन म्युजिक भिडियो र जुन गीत रहेको छ त्यो दुवै गीतको प्रशंसा आलोचना के हुन्छ, आउनुहोस् हिट नेपालमा सुरुवात गरौँ। आदरणीय दर्शकवृन्द, नायक पहल शाह जसले थुप्रै म्युजिक भिडियोमा काम गरे, लकडाउनपछि पहल शाहले 60-70वटा भन्दा बढी म्युजिक भिडियोमा काम गरे होलान् र अझै पनि उनको म्युजिक भिडियोहरू सार्वजनिक भइरहेका छन्। कतिपयले भन्छन् पहल शाहले धेरै म्युजिक भिडियो खेले, कतिपयले भन्छन् पहल शाहले आफ्नो स्टारडम जोगाएनन्। यो अर्को एउटा बहसको विषय होला, किनकि पहल शाहले यति धेरै म्युजिक भिडियोमा किन काम गरिरहेका छन् यो उनलाई नै थाहा हुने कुरा हो। तर हामीले तपाईँलाई केही समय अगाडि बताएका थियौँ पहल शाह चाँडै नै घर बनाउने तयारीमा छन्। आदरणीय दर्शकवृन्द, यसो भनिरहँदाखेरि कहिलेकाहीँ पहल शाहले यस्ता केही म्युजिक भिडियोमा काम गर्छन् जुन म्युजिक भिडियोको साँच्चै तारिफ गर्न सकिन्छ र लामो समयपछि एउटा यस्तै म्युजिक भिडियो सार्वजनिक भएको छ जसको आज हामी यहाँ समीक्षा गर्दैछौँ। गायक तथा सङ्गीतकार दाजुभाइ सत्यराज आचार्य र स्वरूपराज आचार्यको स्वर तथा सङ्गीतमा मैसाबले घाइते दिलमा आरा चलाइसियो बोलको एउटा गीत रिलिज भएको छ। कवाली फ्लेभरको यो गीत सार्वजनिक भएको छ र यो सार्वजनिक भएको यो गीतमा विशेष गरी राज खानदानमा प्रयोग हुने उच्च आदरार्थी शब्दहरू पनि भरिपूर्ण प्रयोगमा प्रयोग गरिएको छ। तपाईँलाई जानकारी गराउँ, यो गीत जुन रहेको छ यो गीतले राजकुमारीलाई हेर्न पुगेका दुई राजकुमारको प्रवेशपछि दरबारमा चलेको कवालीलाई प्रस्तुत गरेको छ दर्शकवृन्द। त्यस कारणले गर्दा पनि यो गीत अलिकति फरक तरिकाले बजारमा आएको छ। हामीले तपाईँलाई भनेका छौँ कि बजारमा भाइरल हुने खालका गीतहरू पनि आउँछन्, त्यस्तै गरी बिस्तारै चल्ने तर चल्ने खालका गीतहरू पनि आउँछन् र केही यस्ता गीतहरू आउँछन् जुन गीतले साँच्चीकै लामो समयसम्म प्रभाव पार्छन् र सत्य स्वरूपको आवाज र सङ्गीतमा तयार भएको यो शब्द जुन रहेको छ, यो गीत जुन रहेको छ मैसाबले, यो लामो समयसम्म एउटा प्रभाव पार्ने गीत बनेको छ। विशेष गरी यो गीतमा कवाली शैली प्रयोग गरिएको छ र सत्य स्वरूपको आवाज जब साङ्गीतिक बजारमा आउँछ, सत्य स्वरूपबाट दर्शकले अपेक्षा गर्ने भनेको पनि यस्तै खालका गीतहरू हुन् र यसका लागि सत्य स्वरूप दाजुभाइलाई हामी बधाई दिन चाहन्छौँ। निकै नै मिठो र फरक शैलीको गीत आएको छ, न कुनै भाइरल शैलीका शब्दहरू यसमा प्रयोग गरिएको छ, न यो गीतलाई लिएर ट्रेन्डिङ वा यो गीतको भ्युजमा यो गीतले सफलता र असफलताले खासै धेरै फरक पार्दैन, किनकि यो गीत आफैमा जुन बनेको छ यो आफैमा एउटा सफल गीत हो। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, म्युजिक भिडियो पनि निकै नै उत्कृष्ट बनेको छ। हामीले केही समय अगाडि कविराज गहतराजको म्युजिक भिडियो जुन पहल शाहसँगै आएको थियो त्यसको चर्को आलोचना गरेका थियौँ भने आज हामी कविराज गहतराज जो नेपाली फिल्मका पनि सफल कोरियोग्राफर हुन् उनको खुलेरै तारिफ गर्छौँ, किनकि कविराज गहतराजले म्युजिक भिडियो दरबारीय शैलीमा निर्माण गरेका छन्। तपाईँलाई जानकारी गराउँ, यो गीतमा नायक पहल शाहले राजकुमार दाजुभाइको भूमिकामा अभिनय गरेका छन् र नृत्य पनि गरेका छन्। त्यस्तै गरी राजकुमारीको भूमिकामा सिक्किमेली सुन्दरी छुकिला शेर्पालाई प्रस्तुत गरिएको छ। केही म्युजिक भिडियोमा अभिनय गरिसकेकी छुकिला नेपाली रजपटको ढोका ढकढकाउन आइपुगेकी छन् र उनको यो गीतको भिडियो हेरिरहँदाखेरि उनीमाथि पनि सम्भावना प्रशस्त देखिएको छ। र कविराज गहतराजले जुन तरिकाले सेटअप डिजाइन गरेका छन्, जुन तरिकाले गीतको बोल र गीतले मागेको जुन सेट रहेको छ याकै नै त्यो होटलमा खिचिएको छ। कलाकारको तपाईँले ड्रेसअप हेर्नुभयो भने राजकुमार राजकुमारीको पहिरन तपाईँले देख्नुहुन्छ। त्यस्तै गरी तपाईँले त्यहाँ दरबारमा जुन खालको बडीगार्डहरू, सुरक्षा गार्डहरू प्रस्तुत गरिएको छ त्यो खालको सबै चिजहरू, त्यसपछि कोरियोग्राफर तपाईँले जुन तरिकाले गरेका छन् कविराज गहतराजले, त्यहाँ तपाईँले कोरसहरू हेर्नुभयो भने गजबको प्रयोग गरिएको छ र एउटा यस्तो आकर्षक र यति सुन्दर म्युजिक भिडियो बनेको छ कि जसलाई हेर्दा आँखा कहीँ पनि टट्याउँदैन, कहीँ पनि बिजाउँदैन। 100 भन्दा बढी कोरस यसमा प्रयोग गरिएको छ। तपाईँलाई जानकारी गराउँ आदरणीय दर्शकवृन्द, नायक पहल शाहले लामो समयपछि एउटा राम्रो म्युजिक भिडियो खेलेका छन्। हामीले गीतको तारिफ गरेका थियौँ, तर पहल शाहको कामकै तारिफ गर्नुपर्दा यो म्युजिक भिडियोमा उनको जुन काम रहेको छ, उनको डबल रोल रहेको छ, डबल भूमिकामा उनले दुई राजकुमारको भूमिकालाई जसरी निर्वाह गरेका छन् त्यो आफैमा पनि तारिफ योग्य छ। र पहल शाहले खेल्ने भनेको यस्ता खालका म्युजिक भिडियो हो। पल शाहको जुन स्टारडम छ, जुन एउटा क्रेज र हाइप बनेको छ, त्यो हाइप अनुसार पल शाहले खेल्ने भनेको यस्तो म्युजिक भिडियो हो भन्ने हाम्रो बुझाइरहेको छ। सुदीप बरालको छायाङ्कनलाई तारिफ गर्नुपर्छ, किनकि सुदीप बरालले निकै नै राम्रो छायाङ्कन गरेका छन् भने आलिया गिरीको पहिरन डिजाइनको पनि यसमा तारिफ गर्नुपर्छ दर्शकवृन्द, निकै नै राम्रो रहेको छ। त्यस्तै गरी तपाईँ जानकारी गरेर अमृत खतिवटाको जुन शब्द रहेको छ यो गीतमा, यो शब्द पनि निकै राम्रो रहेको छ। र सबैभन्दा बढी बधाई दिनुपर्छ कैलाश राई, जसले यो भिडियोमा विशेष गरी तपाईँलाई जानकारी गराउँ लगानी गरेका छन् र एउटा निर्माताले एउटा म्युजिक भिडियोमा यति खर्च गर्न सक्छ भने त्यो म्युजिक भिडियोमा पक्कै पनि उत्कृष्ट बन्छ र कैलाश राई जस्ता निर्माताले गर्दा नै यति स्ट्यान्डर्ड म्युजिक भिडियो बन्छ भनेर प्रशंसा गर्न सकिन्छ। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, लोकेसन र ड्रेस छनौट गरेको जनाउँदै विशेष गरी कविराज गहतराजले भनेका छन् कि एकातिर जोनी जिपरको सर्टमा पलको डबल रोल गर्नुपर्ने च्यालेन्ज थियो, अर्कोतिर सिक्किमबाट आएको नयाँ अनुहारलाई प्रोफेसनल रूपमा प्रेजेन्ट गर्नुपर्ने अर्को च्यालेन्ज थियो। निर्माताले कुनै कम्प्रोमाइज नगरेको कारणले गर्दा पनि यो भिडियो बेस्ट बनेको बताइएको छ। त्यस्तै गरी सत्य स्वरूपले पनि आफ्नो साङ्गीतिक करियरमा आजसम्मकै उत्कृष्ट म्युजिक भिडियो बनेको बताएका छन्। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, यो गीत निकै नै प्रशंसा गर्ने खालको छ र यसलाई हामीले खुलेरै प्रशंसा गरेका छौँ। सत्य स्वरूप, पल शाह, छुकिला, त्यस्तै गरी निर्माता, त्यस्तै गरी कविराज गहतराजको खुलेरै प्रशंसा गर्नुपर्छ र लामो समयपछि एउटा तारिफ अघि र साँच्चै मनदेखि नै समीक्षा गर्न लायक एउटा गीत र म्युजिक भिडियो आएको छ। यसको लागि मैसाब बोलको जुन गीत रहेको छ यसको सम्पूर्ण टिमलाई हामी बधाई दिन चाहन्छौँ। तपाईँलाई पनि मैसाब बोलको गीत तपाईँले हेर्नुभएको छैन भने र यो रिपोर्ट हेरिसकेपछि तपाईँलाई यो भिडियो हेर्न मन लाग्यो तपाईँले गएर हेर्न सक्नुहुनेछ। र यो मैसाब बोलको गीत लामो समयसम्म नेपाली म्युजिक भिडियोमा गर्व गर्न लायक एउटा गीत बन्नेछ भन्ने हाम्रो बुझाइरहेको छ। आजको लागि हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।